नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल रेशम थापामा। आज पनि फेरि नयाँ एउटा भिडियो लिएर आएको छु तपाईहरुको सामुन्ने। आजको भिडियो छ कपडाबाट मान्छे कसरी गायब गर्न सकिन्छ भन्ने भिडियो कसरी बनाउन सकिन्छ भनेर चाहिँ बनाउने कोसिस गरेको छु तपाईहरुको लागि। हेरेर सिक्नुहोस् अनि बनाउने कोसिस गर्नुहोस्। र यो भिडियो चाहिँ टिकटकको लागि चाहिँ धेरै धेरै फेमस भइरहेको छ अहिले हैन, एकदम भाइरल भइरहेको छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउनु गर्छु। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you. Subscribe to my YouTube channel Resham Thapa and don't forget to press bell icon for latest update.
Video बनाउन तपाईँको लागि एउटा एप्लिकेसन जरुरत पर्छ। त्यो एप्लिकेसन काइन मास्टर प्रो हो। तपाईँले काइन मास्टर मात्रै सर्च गरेपछि आउँछ, तर अहिले नयाँ भर्जन हो काइन मास्टर प्रो। काइन मास्टर प्रोमा चाहिँ राम्रो खालको फिचरहरू आइसकेको छ होइन, तपाईँहरूलाई पनि जरुरत पर्न सक्छ काइन मास्टर प्रो। यदि तपाईँहरूसँग काइन मास्टर प्रो छैन भने चाहिँ मेरो युट्युबको यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूलाई लिङ्क सेयर गरिदिनेछु। काइन मास्टर राम्रो सुविधा छ। अब काइन मास्टरको यो प्लस आइकनमा जानुहोस्, तपाईँ 16.9 सिलेक्ट गर्नुहोस्। तपाईँको यो चाहिँ ओरिजिनल फ्रेम हो होइन, ओरिजिनल फ्रेममा तपाईँको आफ्नो एउटा मिडियामा जानुहोस्, मिडियामा गएपछि एउटा भिडियो हाल्नुहोस् होइन। म चाहिँ अस्ति एउटा साथीको भिडियो हाल्छु, त्यही भिडियो हाल्छु होइन, ओके गरिदिन्छु। भिडियो यो भयो होइन, भिडियो प्ले हो। यतिखेर चाहिँ एउटा सिलेक्ट गर्नुहोस् न, यहाँ क्याप्चरमा गएर क्याप्चर गरिदिनुहोस्, एउटा स्क्रिनसट हुन्छ होइन, क्याप्चर एन्ड सेभ फ्रेम हुन्छ। यो यसमा क्लिक गरेपछि अटोमेटिकली सेभ हुन्छ होइन। तपाईँ यसो गरिदिनुहोस्, अटोमेटिकली क्लिक भइसक्यो होइन। अनि तपाईँ भिडियोमा जानु सक्नुहुन्छ, भिडियोमा गएर तपाईँ भिडियो साथीले अब कहाँबाट चाहिँ उसले तौलिया उठाएको छ त्यहाँनिर जानुहोस्, लिएर चाहिँ ब्याकग्राउन्ड जानुहोस्। ब्याकग्राउन्ड छान्नलाई तपाईँ यो जुन पनि ब्याकग्राउन्ड छान्नुहुन्छ छान्नुहोस् होइन, तर लास्टमा यसलाई चाहिँ ग्रिन बनाउनुपर्छ, लामो बनाउनुहोस्, लेन्थ बनाउनुहोस्। ग्रिन बनाउनलाई कलरमा जानुहोस्, ग्रिन बनाउनुहोस्। हरियो चाहिँ हुनैपर्छ है, पर्दालाई यो पछि एडिट गर्न सजिलो हुन्छ तपाईँलाई होइन, ग्रिन भयो भने सजिलो गाह्रो हुन्छ। त्यसपछिबाट क्लिक गर्नुहोस् हल्का, यो कीमा एउटा की छ, त्यो की कलर पनि हल्का बढाउनु, भिडियोलाई हल्का बढाउनुहोस् र यसलाई पनि हल्का माथि बढाउनुहोस्, हल्का माथि बढाउनुहोस्, फेरि हल्का माथि जानुहोस्, फेरि यसलाई हल्का बढाउनुहोस्। अनि भिडियोको यो ब्याकग्राउन्डको लेयरलाई पनि हल्का बढाउनुहोस्, खुट्टा ढाकिनुपर्छ है, तपाईँहरूको यो खुट्टा पनि ढाक्नुपर्छ माथिबाट जाँदाखेरि हल्का हुन्छ। फेरि अगाडि बढाउनुहोस् भिडियोलाई र लेयरलाई फेरि हल्का माथि जानुहोस्, ब्याकग्राउन्ड लेयरलाई फेरि बढाउनुहोस् यसरी, फेरि हल्का साइडमा राख्नुहोस्, तपाईँको एउटा मात्रै पर्दा ढाकिने गरेर। फेरि हल्का अगाडि बढाउनुहोस् र फेरि लेयरलाई माथि सार्नुहोस् र हल्का बढाउनुहोस् लेयरलाई, हल्का माथि यसरी गर्नुहोस् फेरि होइन, भयो नि होइन। अब तपाईँ एउटा प्ले गर्न सक्नुहुन्छ, प्ले गर्नुहोस्। हरियो चाहिँ जति माथि जान्छ तपाईँको भरे त्यही नै हराउँदै जाने हो होइन। तपाईँको त्यसको लागि फेरि यहाँ स्टप गर्नुहोस्, अलिकति गएपछि स्टप गरेपछि तपाईँ यहाँ रोक्नुहोस्, रोकेपछि फेरि मिडियम जानुहोस्, ब्याकग्राउन्ड जानुहोस्, अर्को एउटा ब्याकग्राउन्ड छान्नुहोस्, तपाईँको कालो आउँछ नि, तपाईँको निलो हरियो बनाउनुहोस्, हरियोमा सेभ गर्नुहोस्, हल्का बढाउनुहोस्, माथि लैजानुहोस् होइन। र फेरि सेम कीमा लानुहोस्, हल्का बढाउनुहोस्, तपाईँको यसलाई पनि बढाउनुहोस्, हल्का हल्का हाइट यसको पनि बढाउनुहोस्, फेरि हल्का बढाउनुहोस् भिडियोलाई, लेयरलाई पनि बढाउनुहोस्, यो ग्रिन लेयरलाई हल्का बढाउनुहोस्, अब सेभ गरिदिनुहोस्। सरी सेभ भएछ, अर्को सेभ गरौँ भने सेभ भएछ होइन। यो फेरि सुरु भयो होइन, यहाँ एउटा ग्रिन हालेको सुरु भयो, यहाँबाट भयो होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा एउटा पर्दाको भाग पुरै खाली छ, त्यसको लागि पनि तपाईँले एउटा ग्रिन आइकन भएको ग्रिन भएको पर्दा चाहिँ हालिदिनुहोस् होइन। त्यसको लागि चाहिँ लेयरमा जानुहोस्, फेरि मिडियममा जानुहोस्, मिडियममा ब्याकग्राउन्ड हालिदिनुहोस्, ब्याकग्राउन्ड ब्ल्याक जानुहोस्, यसलाई नि हरियो बनाइदिनुहोस्, हरियो बनाएर चट्ट लगाएर माथि राखिदिनुहोस्, हल्का बढाउनुहोस् होइन, माथि राखिदिनुहोस्। यति भएपछि तपाईँको भिडियो यो ग्रिन मास्टर भिडियो भयो, ग्रिनको कलरको भिडियो भयो। यसलाई सेभ गरिदिनुहोस्, यहाँ गरिदिनु हुन्छ र सेयर बटनमा गएर गरिदिनु हुन्छ होइन। यसरी क्लिक गर्नुहोस्, सेयर जानुहोस् र एक्सपोर्ट गरिदिनुहोस्। सरी, एक्सपोर्ट गर्नु टाइम लाग्दैन, तपाईँको सानो भिडियो छ होइन, सानो लेन्थ हुन्छ, त्यही भएर धेरै एमबी पर्दैन, हल्का सेभ हुन्छ। सेभ ओके भयो। तपाईँ ब्याक जानुहोस्, फेरि ब्याक जानुहोस्, फेरि प्लस आइकनमा जानुहोस्, प्लस आइकनमा 16.9 सेम फ्रेममा निकाल्नुहोस्। तपाईँ एउटा ब्याकग्राउन्ड फोटो राख्नुहोस्, एउटा ब्याकग्राउन्ड फोटो राखेपछि त्यसलाई चाहिँ लामो बनाइदिनुहोस्, जत्रो बनाउनु तपाईँले लामो जत्रो भिडियो छ साइज त्यो बनाउनु। र ब्याकग्राउन्ड चाहिँ कालो बनाइनु हुन्छ, हरियो बनाइनु हुन्छ, निलो बनाउनु जस्तो हुन्छ, तपाईँलाई कस्तो मन लाग्छ त्यसलाई पहेँलो बनाउनुहोस्, गर्न केही फरक पर्दैन। सेभ गरिदिनुहोस् र फेरि लेयरमा जानुहोस्। लेयरमा गएपछि तपाईँ सुरुमा हामीले एउटा स्क्रिनसट लिएको फोटो छ नि, त्यो क्याप्चरिङ फोटो, त्यो चाहिँ एउटा हाल्नुहोस् होइन, कुन चाहिँ हाल्न चाहनुहुन्छ। म चाहिँ यहीँ हालेँ होइन। यसलाई फेरि यो सेटिङमा गएर अफभन्दा यतापट्टिको राख्नुहोस्, बराबर साइजमा आउँछ 116.9मा। यसलाई फेरि भिडियो यो लेयरलाई लामो गरिदिनुहोस्, यो फोटोको लेयरलाई सेभ हुन्छ। त्यसपछि फेरि लेयरमा जानुहोस्, लेयरमा गएपछि फेरि मिडियामा जानुहोस्। मिडियामा गएपछि तपाईँ हामीले अघि एक्सपोर्ट गरेको फोटो यो हो, भिडियो यो, यसलाई चाहिँ तपाईँ सिलेक्ट गरिदिनुहोस्। यसलाई पनि सेम साइजमा लगाएर हालिदिनुहोस् 16.9मा र सेभ गरिदिनुहोस् होइन। अब भिडियो कहाँ छ, भिडियो सेकेन्डमा यसरी आउँछ। भिडियोमा फेरि भिडियो लेयरमा क्लिक गर्नुहोस् र यता जानुहोस् सेटिङमा, क्रोमा की छ यहाँ, क्रोमा कीमा गएर तपाईँ क्रोमा कीमा सिलेक्ट गरिदिनुहोस् र यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गर्दा यो क्लियर आएको छ, किनभने हाम्रो कीमा चाहिँ पहेँलो कलर छ होइन, की कलरमा। र हाम्रो चाहिँ की कलर कस्तो छ, हरियो हुनुपर्छ। यसमा चाहिँ की कलर हरियो भएपछि एउटामा कालो र सेतो आउनुपर्छ। त्यसको लागि की कलरमा हामी जाऊँ, की कलरमा गएपछि हरियो बनाउनुहोस्, ग्रिन कलरमा राखिदिनुहोस्, ओके गरिदिनुहोस्। अनि अब तपाईँले यसमा यतिकै प्ले गरेर हेर्नुहोस्, हल्का के मिलेको छैन त्यो देखाउँछ होइन, तपाईँको के मिलेको छैन यहाँ होइन। प्ले गर्नुहोस्, हल्का रेखा सेखा केही छ भने छैन होइन, हल्का यो आएको छ होइन। त्यसको लागि तपाईँ फेरि भिडियो लेयरमा क्लिक गर्नुहोस् र क्रोमा की गरेर हल्का यसको एडजस्ट गरिदिनुहोस्, हल्का हल्का 28 वाला माथिबाट बढाइदिनु हल्का, ल यसलाई सेभ गरिदिनुहोस्, तब मान्छे क्लियर देख्छ होइन। यसरी हराउन सकिन्छ। प्ले गर्नुहोस् हल्का, यसरी नै तपाईँहरूले भिडियो एडिट गरेर मान्छे हराउन सक्ने जादु गर्न सक्नुहुन्छ।
अनि तपाईँले भिडियो सेभ गरिदिनुहोस्। सेभ गर्नलाई यहाँ गयो भने हुन्छ र यहाँ सेयर बटन गर्ने हुन्छ। म सेयर बटनमा गएर सेभ गर्छु र एक्सपोर्ट क्लिक गरिदिन्छु। म हल्का बढाउँछु हाई क्वालिटीमा एक्सपोर्ट गरिदिन्छु, किनभने म युट्युबमा हालेको मान्छे हो नि त। एक्सपोर्ट हुन टाइम लाग्दैन, यो सानो एमबीको छ, त्यही भएर तपाईँ होममा जानु सक्नुहुन्छ, होममा गएर ग्यालरीमा जानुहोस्, ग्यालरीमा गएर चेक गर्नुहोस् तपाईँको एक्सपोर्ट भिडियो। एक्सपोर्ट भिडियोमा गएर हेर्नुहोस्, प्ले गर्नुहोस्। र यो भिडियोमा तपाईँले कुन कुन अब गीतहरू राख्ने हो त्यो चाहिँ अब पछि राख्दा मिल्ने हुन्छ। तपाईँले यसरी सेभ सेटिङमा चाहिँ त्यो होइन, यसरी ट्याक्क बनाउनुहोस्,